लाई हार्दिक स्वागत छ। रेडियो गाउँघर 106.4 मेगाहर्जको बिहानी प्रस्तुति कार्यक्रम साझा थलोमा टेकबहादुर थापाको। आज हामी कार्यक्रम साझा थलोमा एकजना नयाँ अतिथिका साथ उपस्थित भएका छौँ। आज कार्यक्रम साझा थलोको यो श्रृङ्खलामा मअसुन विकास बौद्धिक मञ्च मस्तिष्क गुठीका अभियन्ता मदन बहादुर कुँवरसँग बहस गर्नेछौँ। मदन बहादुर कुँवर यस्ता विभिन्न गतिविधिमा संलग्न भइरहनुहुन्छ। उहाँको लामो समय शिक्षण पेसामा बित्यो र त्यसभन्दा पछाडि उहाँ विभिन्न सामाजिक कार्यमा पनि जोडिँदै आउनुभएको छ। आज हामी मदन बहादुर कुँवरसँग मअसुन विकास बौद्धिक मञ्चका बारेमा सबैभन्दा बढी चर्चा र परिचर्चा गर्नेछौँ र यो सँगसँगै उहाँ यो वास्तुशास्त्रका बारेमा पनि बढी ज्ञान राख्नुहुन्छ र वास्तुशास्त्रका बारेमा पनि आज हामी आजका अतिथि मदन बहादुर कुँवरसँग बहस गर्नेछौँ र मदन बहादुर कुँवर यतिखेर हाम्रो स्टुडियोमा पुगिसक्नु भएको छ। सर, स्वागत छ यहाँलाई कार्यक्रम साझा थलोमा।
धन्यवाद। यहाँ गाउँघर अछामका चाहिँ कार्यकारी निर्देशक टेकबहादुरजी, त्यस्तै आदरणीय सम्पूर्ण श्रोता महानुभावहरूलाई म बिहानको यो मौसममा यहाँहरू सबैलाई हार्दिक चाहिँ नमन गर्दछु। हस्
सर, यो तपाईँ लामो समयसम्म शिक्षण पेसामा रहनुभयो र त्यसभन्दा पछाडि तपाईँ यस्तै विभिन्न किसिमका सामाजिक कार्यहरूमा जोडिँदै आउनु भएको छ। खास गरी अहिले तपाईँले फुर्सदिलो पनि हुनुभयो होला शिक्षण पेसाभन्दा पछाडि र अहिले तपाईँ यस्तै यस्तै गतिविधिमा बढी संलग्न भएको मैले पाएको छु। धार्मिक कुराहरू, विकास निर्माणका कुराहरूमा विभिन्न व्यक्तिहरूसँग समन्वय सहकार्य गर्ने सहजीकरणको पाटोको काम गरिरहनु भएको छ। यो मअसुन विकास बौद्धिक मञ्च भनेको के हो होइन? तपाईँ यसको अभियन्ता हुनुहुन्छ, यसले के काम गर्छ, यो किन चाहिँ तपाईँ यसको पछाडि दौडिरहनु भएको छ, यो कुरा बताइदिनुहोस् र आम श्रोताको जानकारीका लागि यो मअसुन विकास बौद्धिक मञ्च भनेको के हो सर?
यो मेरो आफ्नो परिकल्पना हो र म अहिले यहाँले भने जस्तै अनलाइन मार्फत, अफलाइन मार्फत यस्ता थुप्रै ज्ञान गुणका कुराहरू जो चाहिँ मानवको व्यक्तित्वदेखि लिएर समग्र राष्ट्रको, समग्र विश्वको कल्याणका निमित्त जो क्रियाकलापहरू छन् त्यस्ता क्रियाकलापहरूमा म अनलाइन अफलाइन मार्फत म सरिक छु। र मैले यहाँले भने जस्तै जुन चाहिँ 35-36 वर्ष मैले शिक्षण पेसामा मैले बिताएँ र त्यो बेला पनि म मानवाधिकारका क्षेत्रमा, सामाजिकका क्षेत्रमा ती कुराहरू मैले गर्ने गरेको थिएँ। अब अहिले यो 2 वर्षको पिरियडमा अझै मैले धेरै अगाडि गरिसक्नु पर्थ्यो। म आफ्नै काममा केही चाहिँ व्यस्तता जस्तो देखियो, तथापि म चाहिँ यही सरिक चाहिँ भइरहेको छु यो कार्यक्रममा। अब अहिले पछिल्लो पटक मैले यो जो म असुन भनेर एउटा अभियान मैले सुरु गरेको छु। मेरो परिकल्पना मैले चाहिँ यो चाहिँ समग्र नेपालको चाहिँ विकास कसरी गर्ने भन्नका लागि यो मेरो चाहिँ परिकल्पना हो। अब यसको म पहिले म असुन नेपालीमा मङ्गलसेन अछाम सुदूरपश्चिम नेपाल विकास, यसलाई बौद्धिक फरम, बौद्धिक मञ्च राख्ने वा मस्तिष्क गुठी, यो दुईटा मध्ये हामी एउटा भन्छौँ। यो तपाईँहरू सबैको विज्ञहरूको पनि यसमा चाहिँ हामीलाई सुझाव चाहिन्छ, बौद्धिक मञ्च राख्ने वा मस्तिष्क गुठी राख्ने।
हजुर,
र अब यसको के हो, यसलाई चाहिँ
मअसुनको अर्थ चाहिँ मङ्गलछिन अछाम सुदूरपश्चिम नेपाल, यसको फुल फर्म चाहिँ।
अछाम सुदूरपश्चिम नेपाल फुल फर्म।
हजुर
अब यो यसले के गर्ने के त, यसको समग्र विकासका लागि, मङ्गलसेनको विकासका लागि, अछामको विकासका लागि र सुदूरपश्चिम र नेपालको विकासका लागि यसले चाहिँ अनि यो तत्त क्षेत्रका सम्बन्धित क्षेत्रका विज्ञहरूको सुझाव सङ्कलन गर्ने र अनि जो जुन निकायहरू छन्, जो चाहिँ अब एक्सन ओरिएन्टेड चाहिँ निकाय छन् होइन, सरकारी निकायहरू होलान्, साझेदारी निकायहरू होलान्, उहाँहरूलाई सुझाव पेस गर्ने र त्यो अनुसारको चाहिँ यसले कार्यान्वयन गर्ने। अब यो यसको जस्तो आजको आज भोलिको भोलि नहुन सक्छ। अब हामीले एउटा समृद्ध नेपालको, समुन्नत नेपालको परिकल्पना गर्नुपर्छ। नेपालकै परिकल्पनाका लागि हामीलाई कमसेकम 30 वर्ष 50 वर्ष लाग्छ। त्यो पछिको नेपाललाई हामीले हेर्नुपर्छ। र यो तर सुरुवात कहाँबाट गर्नुपर्छ भन्दाखेरि आफ्नो पालिकाबाट, आफू बसेको ठाउँबाट। त्यसैले यो हामी मङ्गलसेनबाट सुरु गर्छौँ, यसलाई मङ्गलसेनबाट सुरु गर्छौँ र मङ्गलसेनको विकासका लागि हामीले सम्बन्धित क्षेत्रका सबै क्षेत्रका, जस्तो IT क्षेत्र, अहिले चाहिँ त्यो आइटीको जमाना छ, आइटीको चाहिँ क्षेत्रका विज्ञ साथीहरू जो तपाईँहरू हुनुहुन्छ, त्यसपछि गएर प्लानर विज्ञहरू, त्यस्तै तपाईँको प्राविधिज्ञहरू, हरेक क्षेत्रका प्राविधिज्ञहरू, चाहे त्यो शिक्षा होस्, चाहे तपाईँको निर्माण होस्, चाहे तपाईँको यो कृषि होस्, चाहे चाहिँ पर्यटन होस्, उहाँहरूको सबै एउटा चाहिँ सुझाव सङ्कलन हुन्छ।
हजुर
अब यसको हामी विधि प्रक्रिया प्रोसेसका विषयमा हामी बिस्तारै सुरु गर्छौँ। हामी म एक्लाले त्यसरी गरिने कुरा पनि भएन र त्यसपछि हामी मङ्गलसेन नगरपालिकासँग म हिजो मात्रै छुस्स कार्यकारी अधिकृतसँग यसो भेट्दाखेरि उहाँले नै यो विषय उठायो, जो मेरो मस्तिष्कमा जो मैले पहिले नै सोचेको विषय सरले कुरा गर्नुभयो। र मेयर साहब पहिलेदेखि नै यहाँको लोकल मान्छे, उहाँले यो यस्तै यस्तै सामाजिक काममा र मङ्गलसेनको विकासको काममा लागिराख्नु भएको हुनुहुन्छ र यसलाई हामी पहिले त्यही निकायबाट सुरु गर्छौँ यसलाई। र त्यसैले अब यसलाई यसको मैले भने अघि विधि प्रोसेस अहिले भर्खर सुरु गरेका छौँ। यसलाई अहिले तत्काल आजको आज भोलिको भोलि मात्रै नभएर जस्तो अब मङ्गलसेनकै हकमा मिनिमम 15 वर्ष, कमसेकम 15 वर्षपछि अथवा 20 वर्षपछिको मङ्गलसेनलाई हेरेर हामीले त्यो परिकल्पना गरेर हाम्रो एक्सन अहिलेबाट सुरु हुनुपर्छ। आजबाट, भोलिबाट अथवा एक वर्षबाट त्यो चाहिँ हाम्रो जस्तो खानेपानी कहाँ गर्ने, बाटो के गर्ने, घर कसरी बनाउने, अनि कृषिका क्षेत्रमा के गर्ने, मतलब सधैँ सधैँ भनौँ न बिस्तारै बिस्तारै यी कुराहरू गर्नुपर्छ।
यो अभियानमा तपाईँ एक्लै हुनुहुन्छ कि तपाईँको एउटा टिम छ कि के छ सर? यो कसरी अगाडि बढ्ने चाहिँ योजना छ यहाँको?
यो हेर्नुहोस्, हरेक कुरालाई टिम बाहेक गर्न सकिँदैन। यो हरेक मान्छेको मस्तिष्कमा कुनै न कुनै कुरा उब्जिन्छ। यो मैले मेरो एउटा मस्तिष्कमा मैले यो कुरालाई मैले एउटा उब्जियो र यसको अब एउटा एकदम मेरुदण्डको रूपमा, एउटा महत्त्वपूर्ण कडीको रूपमा तपाईँ पनि यसको चाहिँ हुनुहुन्छ। तपाईँलाई मैले पहिलेदेखि गरेको र यस्तै तपाईँहरू जस्ता जस्तो एजले म चाहिँ तपाईँको ओभर 60 भइसकेँ, तथापि यो युवाहरूको चाहिँ बढी चाहिँ यसमा रोल रहन्छ र यङहरूको बढी रोल रहन्छ। र अब यो मान्छेको माइन्डले मान्छे युवा ओल्ड भनिँदैन, हरेक मान्छे मतलब एकदम सेम हुन्छ। त त्यसो भएको हुनाले अब यसमा जो जो क्षेत्रको मान्छेहरू छन् उहाँहरूको चाहिँ बढी काम रहन्छ र यसको टिमै बनाउँछौँ हामी, टिम बनाउँछौँ। अब पहिले त मङ्गलसेनको टिम बन्छ, मङ्गलसेनको टिमपछि बिस्तारै हामी असमको टिम बनाउँछौँ, बिस्तारै सुदूरपश्चिमको टिम बनाउँछौँ, बिस्तारै हामी नेपालको टिम पनि बन्छ। अब यो मङ्गलसेनको टिमले मात्रै पनि, एउटा टिमले मात्रै त काम गर्दैन, यहाँ पनि विविध क्षेत्रहरू छन्। त त्यसो भएको हुनाले यसको यो अभियान मैले यसलाई सुरु गरेँ। ठिक लाग्छ, ठिक नलाग्ने कुरै छैन, ठिक लाग्छ भने यसमा तपाईँहरू बस्ने, तपाईँहरूलाई अझ हामी अझ फराकिलो। आज मैले फर्स्ट यो तपाईँ यो गाउँघरको रेडियो मार्फत जति पनि श्रोता महानुभावहरू हुनुहुन्छ उहाँहरूसँग मैले यसलाई फ्लो गरेको छु, मतलब प्रस्तुत गरेको छु। र अब यसको हामी अर्को स्टेप तपाईँहरू पनि सुझाव दिनुहोला र हामी नगरपालिकालाई मतलब भिजिट गर्छौँ, नगरपालिका भिजिट गर्छौँ, त्यसपछि कार्यपालिका पुरै कार्यपालिकाको बडीसँग भिजिट हुन्छ हाम्रो र बिस्तारै बिस्तारै हामी त्यसरी चाहिँ गएर यसलाई चाहिँ गर्ने भन्ने मैले प्लान चाहिँ गरेको छु। अब यसमा ठिक बेठिक यसरी जाँदा हुन्छ भन्ने सुझाव तपाईँहरूको पनि यसमा महत्त्वपूर्ण रोल छ र मैले नै भनेको गर्नुपर्छ भन्ने मेरो चाहिँ सोचाइ छैन।
भन्नाले यो तपाईँले यो तपाईँको आफ्नै कन्सेप्ट हो कि अरू कुनै ठाउँबाट चाहिँ तपाईँले चाहिँ अरू ठाउँमा पनि यो छ त्यही केही चाहिँ भनौँ न एउटा खालको यहाँ पनि सिको गरौँ, त्यसलाई यहाँ पनि कार्यान्वयन गर्न सकिन्छ कि भन्ने उद्देश्य हो कि तपाईँको आफ्नै चाहिँ योजना हो? खासमा यसलाई आम नागरिकले कसरी बुझ्ने हो सर?
अब यो हेर्नुहोस्, अब यो कुनै पनि तपाईँ हाम्रो माइन्ड भनेको यो विगतदेखि भविष्यसम्मका कुराहरू तपाईँ हामी थाहा पाउँदैनौँ। र अनि माइन्डका तिनवटा लेभल हुन्छन्, एउटा कन्सियस, सबकन्सियस र सुपर कन्सियस भन्छ होइन, चेतन, अवचेतन र अतिचेतन मन भन्छ।
हजुर।
अब त्यसमा कन्सियस चेतन तपाईँ हामी अहिले भयौँ, सुपर कन्सियस भनेको के अरे सबकन्सियस अथवा अवचेतन मन भनेको तपाईँको विगत भविष्य सबै देखेको हुन्छ उसले, तपाईँ हामी थाहा पाउँदैनौँ। र अर्को अतिचेतन भने त त्यो ईश्वरीय चाहिँ वरदान हुन्छ, त्यस्तो खालको हुन्छ। त त्यसो भएको हुनाले मैले धेरै वर्ष पहिले यस्तै चाहिँ कार्यक्रममा डाक्टर योगी विकासानन्दज्यूको चाहिँ म फ्यान हो, नवक्रान्तिको, उहाँका प्रवचन र उहाँका किताबहरू मैले पढ्ने गर्छु। र एउटा अमेरिका, अहिले अमेरिका भन्छन्, अहिले अमेरिकाले अहिले विश्वभरि राज गरिरहेको छ र त्यसको विकासका लागि एकजनाले एक वर्ष दुई वर्ष अथवा त्यो थोरै एकजना दुईजनाको मेहनतले होइन। अब्राहम लिङ्कन तपाईँको वासिङटन डिसी, त्यस्तै तपाईँको के अरे फ्रेङ्क लिङ्कन डाक्टर रुजवेल्ट, यस्ता थुप्रै राष्ट्रपतिहरूले त्यहाँ ठुल्ठुलो योगदान गरेका छन्। र यो चाहिँ एउटा के गरेको मैले चाहिँ पाएको छु भने सन् 1933देखि सन् 1945सम्म त्यहाँका एकजना राष्ट्रपति फ्र्याङ्कलिन डाक्टर रुजवेल्टले अमेरिकाका बौद्धिक वर्गहरूको एउटा के अरे ब्रेन ब्याङ्क, अमेरिकाको विकासको लागि ब्रेन ब्याङ्क, उहाँले त्यो विकास भन्ने शब्द थिएन, ब्रेन ब्याङ्क भन्ने एउटा अभियान सुरु गर्नुभएको थियो। त्यो ब्रेन ब्याङ्क मेरो मनमा अहिले पछि जस्तो नेपालको अब हामी तपाईँ हामीलाई पनि थाहा छ, लोकतन्त्र आएपछि के नै हुन्छ भन्ने कुरा भयो, संविधान बन्ला भन्ने कुरा भयो, गणतन्त्र आएपछि के नै होला भन्ने कुरा भयो। त्यसपछि बिस्तारै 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 अहिले हुँदा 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 नेपाल त एउटा परीक्षणको चाहिँ स्थल, यो चाहिँ होइन कुनै देशको चाहिँ एउटा क्रीडा स्थल, र फेरि यो हाम्रो लोकल स्थानीय स्तरमा हेर्दाखेरि बुढाबुढी र केटाकेटीहरूको एउटा चाहिँ
बस्ने ठाउँ मात्रै
बस्ने ठाउँ मात्रै हुने जस्तो चाहिँ भइसक्यो। यदि यसलाई हामीले प्रयोग गर्न सक्यौँ भने विश्वका मान्छेहरू नेपालमा चाहिँ जीवनमा केही नभए पनि एक हप्ता बस्नुपर्छ भन्ने कन्सेप्ट हामी दिन सक्छौँ विश्वलाई। त्यति सुन्दर देश, त्यस्तो चाहिँ हाम्रो यो यसको प्राकृतिक सुन्दरताले भरिएको र त्यो खालको मेसेज अब वैदिक चाहिँ कुराहरू हेर्नुहुन्छ भने विश्वलाई अथवा यो विश्व होइन ब्रह्माण्डको एकदम चाहिँ अनुपम कृपा भएको क्षेत्र हो यो चाहिँ। यो नेपाल मात्रै होइन, नेपालसँग अरू पनि जोडिन्छन् होइन। अब त्यसको मेन हट अथवा त्यसको मुख्य चाहिँ केन्द्रबिन्दु भनेको नै नेपाल हो। त यसलाई हामीले त्यसरी आकर्षित गर्न सक्यौँ भने अहिलेको जस्तो नेपालको जस्तो यो चाहिँ अवस्था रहँदैन।
यो हाम्रै जिल्लालाई पनि, हाम्रै पालिकालाई पनि हामी एउटा विकासको मोडालिटीमा अगाडि बढ्ने हो भने आकर्षकको केन्द्रमा चाहिँ बनाउन सक्छौँ भन्ने कुरा छ।
एकदम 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 बनाउन सकिन्छ। यसलाई हामी तपाईँको 77 चाहिँ जिल्लाको आकर्षणको केन्द्र बनाउन सक्छौँ हामी होइन। 753वटा चाहिँ पालिकाहरू छन्, तिनीहरूको चाहिँ आकर्षकको केन्द्र बनाउन सक्छौँ हामी होइन। हाम्रो देखासिकी गरेर अरूले पनि गर्न सक्छन्, त्यो गर्न सकिन्छ।
यो मङ्गलसेनमा चाहिँ तपाईँ यो क्षेत्रमा लामो समयदेखि चाहिँ नजिकबाट बुझ्नु पनि भएको छ। झन्डै 34-35 वर्ष शिक्षण पेसामा रहनुभयो। त्यो बेला पनि तपाईँ त यो क्षेत्रलाई नजिकबाट, यहाँको परिवेश, भूगोल, यहाँको सबै अवस्था नजिकबाट निहाल्नुहुन्छ। यो मङ्गलसेनको विकासका लागि खासमा के गर्नुपर्ने देखिएको छ सर? यहाँको अनुभवले के बताउँछ? के गर्यो भने मङ्गलसेनलाई हामी नमुना पालिका बनाउन सक्छौँ र यहाँको नागरिकको समृद्धि चाहिँ आउन सक्छ? के बुझ्नु भएको छ यहाँले?
अब यसलाई मैले अघि तपाईँसँग यो अभियानका विषयमा थोरै एउटा अर्को कुरा जोडिहालौँ।
हजुर।
पछि मैले त्यो चाहिँ अमेरिकाका विकासका बारेमा डाक्टर रुजवेल्टको ब्रेन ब्याङ्क भन्ने सुने। त्योभन्दा धेरै वर्ष अगाडि यहाँको जसो हाम्रो खगेन्द्र भण्डारी गुरु हुनुहुन्छ, त्यति बेला विष्ट हाम्रै अहिलेको मेयर साहब, त्यति बेला मैले एउटा मङ्गलसेनको त्यही 50 वर्षपछिको परिकल्पना गरेर भनेर उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला खगेन्द्र प्रसाद ढुङ्गाना मिठेलाल, उहाँको पालामा हामीले दुई चार पटक मिटिङ पनि गरेका छौँ। त्यो चाहिँ केही चाहिँ साझे मतलब जो सम्बन्धित निकायका चाहिँ कार्यालय प्रमुखहरूसँग इन्टरेक्सन पनि गरेका छौँ। तर त्यसलाई के भयो भने हामीले त्यसको अगुवाई गर्ने नगरपालिका के अरे हाम्रो यो उद्योग वाणिज्य सङ्घले भयो र उद्योग वाणिज्य सङ्घले त्यसलाई चाहिँ व्यवस्था गर्दाखेरि त्यो अभियान चाहिँ त्यत्तिकै चाहिँ ओझेल परेको थियो। र पछि मैले अमेरिकाको त्यो धेरै वर्ष भइसक्यो, मैले त्यो अमेरिकाको पनि 15-20 वर्षै भइसक्यो, अहिले तत्कालको कुरा होइन। र अब अहिले नेपालको जो पछिल्लो अवस्था हेर्दाखेरि तपाईँको होइन, मैले अघि भने अब अहिलेको सरकारको कुरा गरौँ अथवा हिजोको सरकार भोलिको सरकार, यसले सरकारसँग पनि मतलब राख्दैन होइन। कुनै पनि सरकार, कुनै पनि व्यक्ति, प्रधान, प्राइम मिनिस्टर, सांसद, मन्त्रीसँग सरकार राख्दैन। यद्यपि उहाँहरूको चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन गर्ने उहाँहरूको रोलै उहाँहरूको त रहन्छ, तथापि यसले स्वतन्त्र रूपमा यसमा फेरि एउटा अर्को म यसका नर्म्सहरू चाहिँ व्यवस्थापन गर्ने ती सबै कुराहरू जोडेर हामीले यसलाई गर्नुपर्छ यो अभियानका विषयमा। अब रह्यो मङ्गलसेनका हकमा मैले अघि तपाईँहरूसँग भने म मेरो एक्लै चाहिँ माइन्डले मात्र यहाँ कुरा हुँदैन। मैले जस्तो यहाँ प्लानरहरूको चाहिँ सुझाव चाहियो, अनि तपाईँको प्राविधिकहरूको चाहिँ सुझाव चाहियो होइन, भौगोलिक यो भूगर्भविदहरूको चाहिँ उहाँहरूले के भन्छन् त त्यसको कुरा चाहियो, पर्यटनका कुरा चाहिए, धार्मिकका कुराहरू चाहिए। यसका विषयमा अब अहिले तत्काल त हामीले मङ्गलसेनलाई अहिले चाहिँ जिल्लाको सदरमुकाम योलाई हामी तपाईँ हामी बढी मङ्गलसेनवासी के भएको देखिन्छ भने बाहिरका मान्छेहरूको गुनासो, जति पनि सिडिओ आउन् या चाहिँ अहिले नगरपालिका भयो, पहिले चाहिँ एलडिओ, म धेरै एलडिओ साहबहरूसँगको पनि मैले कुरा बुझेको छु होइन, कार्यालय प्रमुख ज्यूहरूसँग बुझेको छु।
हजुर।
खानेपानीका एकजना खत्री डी साहब हुनुहुन्थ्यो धेरै पहिले, जब यो चाहिँ तपाईँको यो सरसफाइ अभियान सुरु हुँदाखेरिको उहाँले यसको चेयरम्यान नै मलाई बनाउनु भएको थियो, अध्यक्ष जिल्लाको सरसफाइ अभियानको चेयरम्यान होइन।
हजुर।
म त्यसरी चाहिँ सुरु गर्छु। र हामी चाहिँ बढी चाहिँ सेल्फिस छौँ होइन, मङ्गलसेनवासीलाई त्यो चाहिँ खालको एउटा प्राउड भनौँ कि के भनौँ, हामी चाहिँ मपाई हामीमा बढी छ होइन। अब यसलाई सबैभन्दा पहिले त मभन्दा पनि हामीबाट हामीले सुरु गर्नुपर्छ। हरेक कुरा हामीले हामीबाट सुरु गर्यौँ भने यसको सुरुवात नै हामीबाट गर्नुपर्छ। चाहे त्यो एउटा चाहिँ लेम्यान होस्, चाहे त्यो यहाँको चाहिँ हाम्रो क्षेत्रको माथिल्लो अवदाको मान्छे होस्, जोसुकै होस्, हामीले हामीबाट सुरु गर्नुपर्छ। र यसका एउटा चाहिँ मास्टर प्लान, अब अहिले कहीँ तपाईँको कागजी मास्टर प्लानले हुँदैन होइन। जस्तो अब अहिले हाम्रो चाहिँ जनशक्ति विदेशमा छ, अब विदेशको चाहिँ जनशक्ति हेरेर विदेशबाटको नक्कल मात्रै गरेर पनि हामीलाई हुँदैन, त्यहाँको आइडिया लिने, हामीले हाम्रो चाहिँ क्षेत्रलाई कुन खालको ठिक हुन्छ त होइन, त्यो खालको सुझाव त्यहाँबाट आउनु पर्यो। र त्यो गर्न सकिने काम फेरि है, गर्न सकिने काम हुनु पर्यो। अब यसका मेन मैले यो दुईवटा कुराहरू भनिहालौँ, यो अभियान प्लस मङ्गलसेनका। यसमा चाहिँ नेगेटिभ कमेन्ट्स कसैले पनि गर्न नपाउने, पोजिटिभ कमेन्ट्स गर्न पाउने, र त्यो यो विकासको लागि जो दिने सुझाव छ त्यो सुझावमा उहाँको सम्बन्धित व्यक्तिको के योगदान रहने त होइन। जस्तो मैले भने यहाँ चाहिँ कृषिको चाहिँ विकास गर्नुपर्छ त भने मैले, अनि त्यो कृषिको विकास गर्नुको लागि मैले के गर्न सक्छु त होइन, कन्ट्रिब्युसन, उसको कन्ट्रिब्युसन पनि त्यहाँ चाहिँ उल्लेख गर्नु पर्यो होइन।
उसको कन्ट्रिब्युसन चाहिँ के रहने त्यहाँ?
उसले फेरि त्यो एउटा हाइपोथेटिकल होइन, प्र्याक्टिकल। हामी त्यो चाहिँ प्रत्येक मान्छेको जो चाहिँ एक्सन छ अथवा कार्य छ त्यसलाई पनि मोनिटरिङ गर्ने होइन, किन भएन अथवा के भयो, रोकियो, कहाँ रोकियो भन्ने खालको ती पनि टुल्सहरू हामी निर्माण गर्छौँ होला। त्यसरी यसलाई चाहिँ हामीले बनाउनुपर्छ। र मङ्गलसेनको हकमा सबैभन्दा पहिले हामीले अब यो तपाईँको वडा नम्बर 5 मा स्थित जो हाम्रो बजार छ होइन, बजारको व्यवस्थापन एकदम राम्रो गर्नु पर्यो। त्यहाँको सरसफाइ, त्यहाँको आउने मान्छे सारा सबै मान्छेहरूले भन्ने प्रभावित होस् भन्नु पर्यो।
प्रभावित होस्,
अनि यहाँ गर्ने हामीले निर्माणका कार्यहरू होइन, अनि त्यसपछि गएर एउटा बिहेभ पनि क्या होइन, हरेक मान्छेको बिहेभ पनि हाम्रो चाहिँ परिवर्तन हुनु पर्यो।
परिवर्तन हुनु पर्यो।
हामीले चाहिँ अब यो फेरि यो हामीले अर्खाले यो मान्छेको व्यवहार र मानसिकता भनेको अर्खाले परिवर्तन गर्न सक्दैन, त्यो आफैले गर्ने हो त्यो परिवर्तन। त त्यसो भएको हुनाले हामीले यी कुराहरू, अनि अघि मैले कुरा गरेँ जस्तो हाम्रो कार्यपालिका अथवा नगरपालिकासँग गयौँ, अनि बजारसँग बस्छौँ, बजार व्यवस्थापनसँग बस्छौँ, अनि त्यसपछि गएर हामी उस्तै हामी वडा वडामा पनि त्यो खालको म्यासेज पठाउँछौँ मङ्गलसेनका हकमा होइन। त हामीलाई यो यसको सुरुवात मैले यो सबै कुरा फाइन्डिङको कुरा अवधि एक वर्षभित्र हुन्छ जस्तो लाग्छ। हामी 6 महिनाभित्र टिम बनाउँछौँ होइन।
हजुर।
अब तपाईँहरू अहिले त स्टार्टिङ मैले वैशाख 1 गते जस्ट एउटा पोस्ट गरेको छु होइन, अनि अक्षय तृतीया 6 गते एउटा भिडियो बनाएर पोस्ट गरेको छु होइन, एउटा चाहिँ भिडियो बनाएर पोस्ट गरेको छु यही विषयमा।
अहिले त सुरुवातकै क्रममा हुनुहुन्छ। हजुर हजुर।
र अनि हिजो म नगरपालिका यसो अरू केही कामले गएको थिएँ, नयाँ हाकिम साहब आउनु भएको यसो छिरौँ भनेको, पछि मेरो साथीको पनि चिन्जानको मान्छे हुनुहुँदो रहेछ, पछि उहाँले मेरो नाम पनि लिनुभयो। अनि त्यहाँ चाहिँ उहाँले सोच जो मैले हामी मङ्गलसेनवासीको बाहिरका मान्छेहरूले हाम्रो नेचर जो बाहिर चाहिँ प्रस्तुत गर्छन् त्यो कुरा उहाँको बोलाइबाट पनि झल्कियो।
हजुर।
मैले भने हो 100% यसका लागि यस्तो छ भने ल यसका लागि हामीले के गर्नुपर्छ भन्ने कुरा हाम्रो चाहिँ कार्यकारी हाकिम साहबबाट पनि त्यो कुराहरू भयो। अब यसलाई हामी बजारमा अब अहिले एउटा मन्डीलाई कसरी व्यवस्थापन गर्ने, अहिले तरकारी तपाईँको कति सस्तो तरकारी छ तर हामीले यहाँ कति महँगो खाइरहेछौँ होइन, कस्तो खालको तरकारी जबकि हाम्रो यहाँको लोकल मान्छेहरूको तरकारी कहिले काहीँ बिक्दैन। यो समस्या निराकरणका लागि पनि हामीले एउटा चाहिँ तुरुन्तै एउटा मन्डी फेरि चाहिँ सञ्चालन गर्ने जमर्को पनि गरेका छौँ। जो मेयर साहबसँग पनि हामी सल्लाह गर्दैछौँ।
हजुर।
यी खालका कुराहरू छन्। त त्यसो भएको हुनाले मङ्गलसेनकै हकबाट हामीले त्यसरी जानुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, अब मङ्गलसेनको विषयमा तपाईँले यहाँको सम्भावना अलिकति चुनौतीका बारेमा पनि अलि भन्नुभयो। हामीले चुनौती चाहिँ के छ सर खासमा यो अहिलेको हुनुको नपछाडिको यो जसरी मङ्गलसेन नगरपालिकाको विकास हुनुपर्ने हो त्यो ढङ्गले भएको छैन होइन, यसका कारण चाहिँ थुप्रै छन्, पाटाहरू फरक फरक छन् नि त यसको त। तर यो नहुनुको पछाडि हामीले चुनौती चाहिँ केले त्यो छेकिरहेको छ सर?
अब यसको सबैभन्दा पहिलो चुनौती भनेको त अब अहिलेको अवस्था पनि हो होइन। हामीले जस्तो तपाईँको अहिलेको डिजिटल युगमा अथवा यो आइटीको युगमा होइन, सूचना यो प्रविधिको युगमा हामीले पुरानो चाहिँ किसिमले गरेर पनि साध्य हुँदैन होइन। अब एउटा ठुलो चाहिँ समस्या हाम्रो माइग्रेट छ होइन, माइग्रेट छ। अनि यो माइग्रेटलाई हामीले कसरी रोक्ने, अब हामीले चाहिँ त बस भनेर पनि हुँदैन, उहाँहरूको चाहिँ त्यो कुराहरू चाहियो। र त्यसपछि म फेरि यस्तै चाहिँ विकासका मोडेल जनताहरूलाई काम र माम दिने कुराको विषयमा एकपटक अमेरिकाको एकजना राष्ट्रपतिजीले के गर्नुभएको थियो भने जनताहरूलाई केही पनि होइन, रुख रोपाउने पैसा दिने आफै, केही पनि होइन, रोडको दायाँ बायाँ रुख रोपाउने अनि उहाँलाई पैसा दिने।
रुख रोपाउने,
हेर्नुहोस्, अब त्यसले तत्काल त केही पनि छैन, तत्काल दुई पैसा पायो होइन, त्यसले एउटा अर्थतन्त्रको पनि तपाईँको चलायमान हुन्छ, मनी एट्याक्स मनी भन्छ नि होइन, अर्थतन्त्रको पनि चलायमान हुन्छ, अर्को वातावरण बन्छ, अर्को मान्छेले चाहिँ तपाईँको केही न केही पाउँछ होइन, त्यो खालको। त्यसैले हामीले यहाँको यो कृषि क्षेत्रमा जो छ अब अहिलेको अवस्था अनुसारको, हामीले पुरानो होइन अहिलेको अवस्था अनुसारको, चाहे त्यो चाहिँ तपाईँको फलफुल होस्, चाहे तपाईँको हाम्रो चाहिँ होइन पशु पक्षी पालन होस्, या चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको यो तरकारी व्यवसायतिर होस्, के हुन्छ त त्यतापट्टि हामीले जसले गर्छ त्यसलाई हामीले अनुदान दिनुपर्छ होइन। उसको प्रडक्टको चाहिँ मोल छुट्टै हुन्छ होइन, प्रडक्टको मोल छुट्टै हुन्छ, उसले उत्पादन गरेको बजारसम्म ल्याइदिने जिम्मा पनि लिनुपर्छ र उसलाई फेरि हामीले इन्सेन्टिभ पनि दिनुपर्छ उसलाई होइन। उसलाई चाहिँ त्यो खालको, चाहे त्यो पशुपालन होस्, चाहे तपाईँको होइन कृषि चाहिँ कुनै पनि खालको मैले भने फलफुल आदि त्यस्तो खालको चाहिँ व्यवस्था लागू गर्यो भने नितान्त रूपमा तपाईँको यो अछाममा बस्न पायो, यस्तो मङ्गलसेन जस्तो ठाउँमा बस्न पायो भने मान्छे विदेशमा गएर दुःख चाहिँ गर्दैन जस्तो मलाई लाग्छ। किनभने भोलि जस्तो अहिले उसले चाहिँ तपाईँको रुख रोपेर आफै पैसा पनि पाउँछ, तर पछि त त्यो त उसका लागि त एउटा दीर्घकालीन रूपमा उसलाई चाहिँ जस्तो एउटा आँपको बोट रोप्यो भने 5 वर्षपछि त आँप त फल नदियो भने पनि हुन्छ त, दिन्छ नि।
दीर्घकालीन रूपमा चाहिँ
त्यसैले भोलि त्यहाँ चाहिँ तपाईँको यहाँ एउटा जुस फ्याक्ट्री भन्छ होइन, मेरो आफ्नो कल्पना है, त्यो मैले एउटा आँपको कुरा गरेँ, त्यो सबै चिज त्यस्तै हुन्छ नेपाल, मतलब मङ्गलसेनको लागि। मङ्गलसेन यो मङ्गलसेन मात्रै होइन, हाम्रो अनि छरछिमेक होइन, हाम्रो चाहिँ प्रभाव होइन, सकारात्मक प्रभाव हामी अरूलाई पनि सँगै लिन्छौँ फेरि है।
यसको प्रभाव सकारात्मक प्रभाव अरू ठाउँमा पनि पर्छ नि त। हजुर, अहिलेको स्थानीय सरकारहरूले खासमा गरेका कामले यहाँले कसरी लिनु भएको छ? खासमा जसरी गर्नुपर्ने त्यो भएको छैन कि, अलि ढङ्ग पुगेको छैन कि, स्रोत साधनको अभाव छ कि, के देख्नु भएको छ यहाँले?
अब यहाँ हेर्नुहोस्, अब यो हामीले भन्दाखेरि विरोध गरे जस्तो लाग्छ होइन, यो सरकारले जो सुरुवात गर्यो यसलाई परीक्षणको रूपमा सुरु गरेर, पाइलोटिङको रूपमा सुरु गरेर चाहिँ आउने जस्तो मेयरहरू, वडा अध्यक्षज्यूहरू, कार्यकारीका मान्छेहरू जो कार्यपालिका अथवा वडाका जनप्रतिनिधिहरू छन् उहाँहरूलाई पनि मतलब एउटा प्याकेजै निर्माण गरेर प्रशिक्षित गरेर यसलाई चाहिँ लागू गर्नु पर्थ्यो। बजेट मलाई लाग्छ बजेटको कमी पनि छैन, बजेट भएको बजेटलाई यदि राम्रोसँग सदुपयोग गर्यो, जनताका पक्षमा सदुपयोग गर्यो भने यसले पनि पर्याप्त चाहिँ काम गर्छ। र अर्को कुरा नीति निर्माणदेखि लिएर पुरा चाहिँ सरकारै जिम्मा चाहिँ स्थानीय तहको बनाएको हुनाले यहाँ चाहिँ कमी कुनै चिजको पनि हुँदैन जस्तो मलाई लाग्छ। र अब अहिले अब यो हामीले ढङ्ग पुगेको छैन भन्यो भने 3-3 चाहिँ 2-2 कार्यकाल त यो भइसक्यो होइन, बित्न लागिसक्यो। अब त्योभन्दा पनि अलिकति कसै उहाँहरूलाई चाहिँ अलिकति नराम्रो फिल त होला होइन, तथापि मतलब ढङ्ग पुगेका मान्छेको जसको दिमाग छ अथवा जसको माइन्ड छ, जसको आइडिया छ, त्यो आइडियाले पनि वातावरण चाहिँ काम गर्ने वातावरण छैन होइन, हामीले वातावरण पनि चाहिँ बनाउन सकिरहेको अवस्था छैन होइन।
छैन।
त त्यसो भएको हुनाले त्यो वातावरण निर्माणका लागि पनि फेरि अरूलाई बनाउने आफूबाट सुरु गर्नुपर्छ होइन, हरेक मान्छेले आफूबाट त्यसलाई सुरुवात गऱ्यौँ भने त्यो कुरा हुन्छ।
नगरपालिका अथवा पालिकाहरूले धेरै काम गर्न सक्छन् जस्तो मलाई लाग्छ।
हजुर। श्रोता, आज हामी कार्यक्रम साझा थलोमा विशेष विषयमा बहस गरिरहेका छौँ। मअसुन विकास बौद्धिक मञ्च मस्तिष्क गुठीका अभियन्ता मदन बहादुर कुँवरसँग आज हामी कार्यक्रम साझा थलोमा बहस गरिरहेका छौँ। सर, तपाईँले यो महसुनका बारेमा धेरै कुरा बताइसक्नुभयो, धेरै कुराका बारेमा जानकारी गराउनुभयो, यसले गर्ने कामहरू, अब आगामी दिनमा यसले कसरी अगाडि बढ्छ, योजना के छ योसँग भन्ने विषयमा पनि तपाईँले चर्चा र परिचर्चा गरिसक्नु भएको छ। र अब हामीसँग झन्डै झन्डै 10 मिनट जति बाँकी छ सर। यो बिचमा चाहिँ अलिकति तपाईँ यो वास्तुशास्त्रसँग पनि तपाईँ ज्ञान राख्नुहुन्छ होइन सर? यो बारेमा हामीले अनौपचारिक रूपमा पनि छलफल गर्छौँ। यो खासमा यो वास्तुशास्त्रका बारेमा अलिकति जोडिदिनुहोस् न सर। यो वास्तुशास्त्रले कस्तो खालको चाहिँ प्रभाव पारेको हुन्छ हामीलाई होइन, हामीले कहाँ चाहिँ त्रुटि गरिरहेका हुन्छौँ, यो कुरा अलिकति जोडिदिनुहोस् न।
अब यो यहाँलाई धन्यवाद। मैले अब अहिले यो बिचको पिरियडमा यस्तै अकल्ट साइन्सका कोर्सहरू वास्तुको मैले 55 दिने एउटा कोर्स लिएँ र अहिले एक वर्षे वास्तु गुरुको कोर्स गर्दैछु।
हजुर हजुर।
जुन वास्तु भनेको तपाईँको वैदिक वास्तुमा आधारित मोडर्न एन्ड साइन्टिफिक वास्तु हो यो, होइन?
विज्ञानसँग पनि जोडिएको कुरा।
विज्ञान होइन, वैज्ञानिक र आधुनिक वास्तु हो यो।
आधुनिक हो।
र अब यो वास्तु भन्ने बित्तिकै यो चाहिँ यो के भन्छ, पृथ्वी होइन, पाँचवटा तत्त्वहरू हुन्छन्। पाँचवटा तत्त्व तपाईँको अब यो मलाई संस्कृतको विद्यार्थी त होइन, होइन, त्यो पाँचवटा तत्त्व हरेक ठाउँ पाँचवटा तत्त्व हुन्छ। यद्यपि हाम्रो शरीर जो छ 5 इलिमेन्ट्स भन्छ, जल, आकाश, वायु होइन, अग्नि अनि तपाईँको पृथ्वी होइन, यी पाँचवटा चाहिँ तपाईँको जो तत्त्व हुन्छ, यी तत्त्व हरेक ठाउँ हुन्छ र त्यसको प्रभाव तपाईँ हाम्रो शरीरमा पर्छ भने यो हरेक चाहिँ कण कणमा त्यसको प्रभाव पर्छ। त त्यो यो वास्तु भनेको एउटा यो चाहिँ एउटा जस्तो यो हामी घर छौँ नि, यो घर पनि एउटा वास्तुको स्वरूप हो। अब वास्तुको परिभाषा त तपाईँको भगवान् शिवको एउटा चाहिँ स्वरूप यो कुनै पनि घरमा तपाईँ ठुलो सानोको कुरा होइन, त्यो चट्ट चाहिँ यो उत्तर पूर्वदेखि होइन, के अरे उत्तर पूर्व चाहिँ उहाँको शिर अनि यो पश्चिमतिर, पश्चिम चाहिँ दक्षिणतिर उहाँको चाहिँ खुट्टा पैतला हुने गरी त्यस्तो घोप्टो परेको एउटा वास्तुको स्वरूप हो। अब त्यसमा तपाईँको 45 देवता, 45वटा देवताको वास हुन्छ, सानो ठुलो घरको कुरा हुँदैन। अन्त हाम्रो शरीरमा पनि त्यही चाहिँ 45वटा देवताको वास हुन्छ। त्यसमा थोरै कुराले, जस्तो अहिले हामी करोडौँ रुपियाँ खर्च गरेर भवन बनाउँछौँ, जति हाम्रो संरचनाहरू बनेका छन्, त्यसमा अलिकति पनि के हामीले त्यहाँ सुधार गऱ्यौँ भने अब यो वैदिक वास्तुले तपाईँको चाहिँ के गर्छ, उसले तोडफोडै गर्नुपर्छ, यो चाहिँ यो तोडफोड नगरिकन हुँदैन, यहाँ नगर त्यहाँ नगर भन्ने हुन्छ।
हो हो।
र यसको के छ भने तपाईँको फिजिकल्ली तपाईँको जस्तो अब यो ढोकाको कुरा गर्नु, तपाईँको फिजिकल्ली त्यो चलिरहेछ त त्यसलाई के अरे त्यसलाई यो यसले चाहिँ के गर्छ भने डिजिटल्ली अथवा यो तपाईँको भर्चुअल रूपमा यसले के गरिदिन्छ भने त्यसलाई बन्द गरिदिने र तपाईँको ढोका कुन ठाउँमा ठिक छ त त्यहाँ ओपन गरिदिने।
हजुर।
त्यहाँ ओपन गर्नका लागि सानो केही कुरा राखिदिनुपर्छ, त्यहाँ सानो केही स्टेपहरू हुन्छ, त्यहाँ स्टेप राख्यो भने तपाईँलाई त्यो चाहिँ त्यसको ऊर्जा जो छ त्यो ऊर्जा चाहिँ प्राप्त हुन्छ।
हजुर।
अब यो वास्तुले भनेको त्यो जो पाँचवटा तत्त्वको जो ऊर्जा छ त्यो ऊर्जा हामीलाई चाहिँ के गर्नु पर्यो, सकारात्मक हुनु पर्यो। यसमा म दुई तिनवटा कुरा यो वास्तुको कुरा गरिहाल्नु मैले चाहिँ तपाईँको जस्तो अब यानी भन्छ नर्थ इस्ट होइन, उत्तर पूर्व, अनि ब्रह्मस्थान भन्छ घरको तपाईँको ठ्याक्कै बिचको भाग, र तपाईँको दक्षिण पश्चिम होइन, दक्षिण पश्चिम, यो तिनवटा चिजमा तपाईँको हुनु नपर्ने कुरा सेफ्टी ट्याङ्की, टोयलेट अनि सूर्य जुत्ता राख्ने जो हुन्छ नि, यो चिज कुनै पनि हालतमा हुनुहुन्न।
हजुर। हजुर। हजुर।
नम्बर 1,
घरमा यसलाई फेरि दोहोऱ्याउँदो छ एकचोटि। घरको चाहिँ
घरको तपाईँको उत्तर पूर्व ईशान कोण भन्छ, अनि ब्रह्मस्थान भनेको बिच भाग, घरको चाहिँ सबै चारौतिरबाट बिच एउटा हामी निकाल्छौँ ब्रह्मस्थान, त्यो ठाउँ, अनि तपाईँको दक्षिण पश्चिम होइन, जसलाई साउथ वेस्ट भनिन्छ होइन, वायव्य कोण, सरी यो नैऋत्य कोण भन्छ, नैऋत्य कोण।
उत्तर पूर्व ईशान कोण। हजुर हजुर। हजुर हजुर।
यो तिनवटा कोणमा सेफ्टी ट्याङ्की, टोयलेट र तपाईँको यो जुत्ता राख्ने र्याक कुनै पनि हालतमा हुनुहुन्न होइन।
हुनु हुँदैन।
अब दोस्रो एक चाहिँ कुरा अर्कोको एन्टीमा हुनु हुँदैन है। फेरि तपाईँको उत्तरदेखि पूर्वसम्म यो भागमा तपाईँको सकेसम्म पूर्वसम्म नभए नर्थ उत्तर पूर्वसम्म त्यहाँ कुनै पनि हालतमा हाम्रो चाहिँ भान्सा हुनु हुँदैन, आगोको चाहिँ कुराहरू हुनु हुँदैन, किचन भनौँ न, किचन हुनु हुँदैन। भने त्यो फेरि आग्नेय कोणमा जो छ, दक्षिण र तपाईँको आग्नेय कोणमा के हुनु हुँदैन भने पश्चिम चाहिँ इस्ट के अरे यो साउथ इस्ट भन्छ होइन, दक्षिण पूर्व र दक्षिणतिर हाम्रो चाहिँ के हुनु हुँदैन त पानीको ट्याङ्की चाहिँ हुनु हुँदैन।
साउथ इस्ट।
यसले चाहिँ एकदम नेगेटिभ असर गर्छ, किनभने आगोको ठाउँमा पानी, पानीको ठाउँमा आगो चाहिँ हुनु हुँदैन होइन। यी केही कुराहरू बेसिक कुराहरू छन्। र अर्को कुरा तपाईँको जस्तो जो मैले ब्रह्मस्थान भने बिचको भागमा ब्रह्मस्थानमा तपाईँको सकेसम्म खाली रहोस्, त्यसमा तपाईँको हाम्रो पिलर, हाम्रो जो वाल होइन, पर्खाल, कुनै पनि किसिमको पर्खाल चाहिँ त्यसलाई चाहिँ त्यहाँ गर्नु हुँदैन।
ल
यदि भइहाल्यो भने त्यसको ट्रिटमेन्ट हामी गर्छौँ होइन, करोडौँका घर खर्च गर्छौँ। र घर कसैले निर्माण गर्दै हुनुहुन्छ भने हामी स्पष्ट म चाहिँ एकदम सुझाव दिन्छौँ होइन।
आवश्यक सुझाव पनि दिने।
हामी अनलाइन अफलाइन दुइटै चाहिँ कुराहरू छ मसँग एकदम होइन।
यसो गर्दा चाहिँ तपाईँको वास्तुशास्त्रका हिसाबले राम्रो हुन्छ भन्ने कुरा चाहिँ।
तपाईँको अर्को कुरा हो, अर्को कुरा तपाईँको धेरै सबैभन्दा पहिलो चाहिँ वास्तुमा ध्यान दिनुपर्ने यो जियोप्याथी स्ट्रेस। तपाईँहरूले गुगलमा सर्च गर्नुहोला जियोप्याथी स्ट्रेस भनेको जहाँ जो रोडहरू धेरै एक्सिडेन्ट हुन्छन् त्यहाँ एक दिन यहाँ मङ्गलसुनको एक ठाउँ लिएर हामीले पहिचान गरेका छौँ, त्यहाँ तपाईँ हामी गएर एक दिन हेरौँला, त्यहाँ मलाई लाग्छ त्यहाँ चाहिँ जियोप्याथी स्ट्रेसको नेगेटिभ ऊर्जा त्यहाँ छ, त्यो देखाउँछ।
हजुर।
हामीसँग मसँग याल छ, मैले आज ल्याइनँ, तपाईँलाई यहीँ पनि देखाउँथेँ होइन। त्यसले चाहिँ पोजिटिभ भएको ठाउँ पोजिटिभ, नेगेटिभ भएको ठाउँ नेगेटिभ देखाउँछ, त्यो भौतिक रूपमा देखाउँछ उसले। त्यसलाई चाहिँ तपाईँको हामीले निराकरण गर्नुपर्छ। त्यो फेरि धेरै महँगो पनि छैन, जो हामीले गर्ने वास्तु छ त्यो चाहिँ थोरै कुरामा थोरै केही कुराहरू हामीले सुधार्यौँ भने, केही कुराहरू सानोतिनो कुराहरू खर्च गऱ्यौँ भने हाम्रो करोडौँको घरहरू, अनि त्यति मात्रै होइन तपाईँको आर्थिक सामाजिक यो तपाईँको सबै कुरा त्यो वास्तुले असर गर्छ होइन।
यही वास्तुशास्त्र अनुसार हामीले संरचनाहरू निर्माण गरेनौँ भने होइन, सुझाव सल्लाह लिनु पर्यो।
गरेनौँ भने हो एकदम तपाईँको क्यान्सर रोग, क्यान्सर जस्ता रोगहरू पनि निम्त्याउँछ वास्तुले एकदम।
खासमा अहिले हाम्रो हो यो वास्तुशास्त्रमा हामीले व्यवस्था गर्यौँ भने
व्यवस्था गऱ्यौँ भने त्यसले चाहिँ त्यो निम्त्याउँछ। तपाईँको मान्छेलाई जो यो बनाउँछ नि होइन, के भन्छ यो माइन्ड चाहिँ डिस्टर्ब जो हुन्छ होइन, मानसिक समस्याहरू होइन, सबै कुराहरू त्यसले चाहिँ गर्छ।
मानसिक समस्या। सर यो सबै सामान्यतया मान्छेहरू घरको ढोकाहरू पूर्वतिर राख्नुपर्छ, पूर्वतिर राख्यो भने राम्रो हुन्छ भने यसभन्दा अगाडिको त्यो भनौँ न यो चल्दै आएको चलन, खासमा यो पूर्वतिर मात्रै ढोका राख्यो भने सबै कुरा हुने हो कि खासमा के हो यो, के भन्नुपर्छ वास्तुशास्त्रले?
अब होइन यसो छ, हेर्नुहोस् हो, वैदिक चाहिँ हाम्रो वास्तुमा के छ भने पूर्व र उत्तर ढोका राख्नुपर्छ भन्छ होइन। तर यो मोडर्न वास्तुले के भन्छ अहिले, साइन्टिफिक र मोडर्न वास्तुले तपाईँको चारैतिर ढोका छन्, चारैतिर ढोका छन्। चारैतिर ढोका भइसकेपछि पनि तपाईँको पूर्व मात्रै पर्छ, पूर्व मात्रै छ, तर हरेक चाहिँ दिशाका 8-8वटा ढोकाको स्थानहरू छन्। जस्तो पूर्व 1, पूर्व 2 देखि लिएर पूर्व 8, पश्चिम 1, पश्चिम 2, पश्चिम 8, त्यो 1 देखि 8सम्म। र त्यहाँ पनि तपाईँको पूर्वको पनि तपाईँको यदि नहुने ठाउँमा पर्यो भने त्यसले पनि तपाईँलाई असर गर्छ, उत्तरको पनि नहुने ठाउँमा गयो भने त्यसले पनि असर गर्छ। त्यसो भएको हुनाले कुनै पनि चारै दिशामा चाहिँ ढोका छन्। हेर्नुहोस् यो साइन्टिफिक वास्तुमा जस्तो अब तपाईँको दक्षिण मोड अब भएको घरलाई के ढोकै नबनाउने त होइन, दक्षिणतिर रोड छ, पछाडि घर त हुँदैन। त त्यसो भएको हुनाले त्यो हामी ढोका दिन्छौँ होइन, चारैतिर ढोका छन्, चारैतिर ढोका छन्, उपयुक्त स्थानमा राख्नुपर्छ। ढोका चाहिँ चारैतिर छ, यसलाई चाहिँ त्यो खालको छ।
भने पूर्व मात्र हुनुपर्छ भन्ने चाहिँ छैन त्यसको मतलब चाहिँ।
छैन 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 छैन,
अब अन्तमा सर, यतिखेर रेडियो गाउँघर सुनेर बसिरहनुभएका र हामीलाई सामाजिक सञ्जालमा हेरिरहनुभएका श्रोताहरूका लागि तपाईँ के आग्रह गर्न चाहनुहुन्छ? तपाईँले मअसुनका बारेमा पनि धेरै कुरा गर्नुभयो, यसको सुरुवात भएको छ, अब यसलाई हामी पूर्णता दिँदैछौँ। यसमा चाहिँ एउटा लुज फ्रम टाइपको बनाउने र यसलाई चाहिँ यो विभिन्न क्षेत्रका विज्ञ व्यक्तिहरूलाई यो चाहिँ यो समितिमा ल्याउने होइन तपाईँहरूको योजना छ।
एकदम एकदम
र योसँगै वास्तुशास्त्रका बारेमा पनि धेरै कुरा तपाईँले जानकारी गराउनुभयो। हामी अर्को दिन अब यो मअसुनका बारेमा तपाईँले यसलाई चाहिँ पूर्णता दिनुभयो, अझ यसलाई बृहत रूपमा अगाडि बढाउनु भने अर्को दिन पनि तपाईँसँग बहस र छलफल गर्नेछौँ। अन्तमा रेडियो सुदूरपश्चिम विकास श्रोतालाई के आग्रह गर्न चाहनुहुन्छ?
अब यो यहाँहरूलाई मैले के आग्रह गरेँ भने, मैले अघि पनि कुरा गरेँ यसका बारेमा, जस्तो मेरो सोचाइ अथवा मेरो विगत भविष्य त्यो जेसुकै होला, मैले मेरो आफ्नो उदाहरण दिएँ। जोसुकैको पनि, चाहे मन्त्री होस्, प्रधानमन्त्री होस्, मेयर होस् या कोही जोसुकै होस्, जोसुकैले पनि विदेशमा स्वदेशमा जोसुकै जो जहाँ हुनुहुन्छ एकदम छातीमा हात राख्नुहोस्, यो चाहिँ नेपाललाई सम्झिनुहोस्, नेपालमा हुनुहुन्छ भने नेपालको माटो छुनुहोस् र यसको विकासका लागि यदि मङ्गलसेनवासी हुनुहुन्छ भने मङ्गलसेनबाट उठ्नुहोस्, यदि तपाईँ अछामको रहबको हुनुहुन्छ भने तपाईँले रहबका लाई सम्झेर तपाईँ अगाडि बढ्नुहोस्, सुदूरपश्चिमको हुनुहुन्छ भने तपाईँ दार्चुलाको भए दार्चुलालाई सम्झेर, आफ्नो नगरपालिकालाई सम्झेर, यदि तपाईँ के अरे मेचीको हुनुहुन्छ भने मेचीलाई पनि सम्झेर तपाईँले यसलाई चाहिँ त्यसरी आफूलाई हटमा राखेर यहाँहरूले चाहिँ यो अभियानलाई चाहिँ साथ दिनुहोला, सुझाव दिनुहोला। यदि नराम्रो छ भने तपाईँले समयमा यसलाई सुझाव दिनुहोला। कसैप्रति पनि हाम्रो आग्रह पूर्वाग्रह छैन यसमा। तपाईँको सरकार, मैले अघि पनि निवेदन गरेँ, सरकार जोसुकै आओस्, निर्वाचन हारोस् जितोस् त्योसँग मतलब छैन। जो देशका खास खास बौद्धिक मान्छेहरू अथवा गिने चुनेका व्यक्तिहरू, जस्तो अहिलेका चाहिँ तपाईँको प्राइम मिनिस्टर बालेन शाह भए होइन, एउटा चाहिँ अब अर्को चाहिँ तपाईँको के अरे गगन थापा भए होइन, कुनै पनि पार्टीका हुन् होइन, अनि तपाईँको हामी त्यस्तै ज्ञानेन्द्र शाही भए होइन, यस्ता थुप्रै व्यक्तिहरू छन् जो चाहिँ हामीले होइन उहाँहरू फिगर मात्रै हो। तर यसको तपाईँको रुटमा अथवा यसको चाहिँ एकदम भित्र लेभलमा धेरै लुकेका मान्छेहरू छन्। म जापान गएको बेला नेपालका धेरै मान्छेहरू यसरी सुसुप्त अवस्थामा छन्, जो चाहिँ म केदार भक्त माध्यममा राजदूत हुनुहुन्थ्यो, त्यस्ता व्यक्तिहरू छन् जो चाहिँ बौद्धिक लेभलमा होइन, प्लानरको लेभलमा, शिक्षाका क्षेत्रमा, तपाईँको प्राविधिकका विषयमा एउटा चाहिँ ठुलो चाहिँ ज्ञाता हुनुहुन्छ सुशीला मात्रै हेर्नुहोस् होइन। त त्यसैले सबैले यसलाई पोजिटिभ रूपमा ल्याउँ, नेगेटिभ को कुरा हामी भन्दै भन्दैनौँ। यदि नचाहिने कुरा रहेछ, हामी यो फेरि हामी वास्तुमा र यो अकल्ट साइन्समा अहिले हामीले के बुझेका छौँ भने तपाईँ नेगेटिभ केही पनि हुँदैन है, तपाईँको लागि अनवान्टेड भन्छ त्यसलाई होइन, यहाँ चाहिँदैन तर कहीँ न कहीँ त चाहिन्छ नि, त्यसलाई अनवान्टेड भन्छ होइन, एकछिनका लागि कहीँ अर्को ठाउँमा त चाहिन्छ, त्यो हामीलाई पनि चाहिने भयो। त्यसैले त्यो खालको कुरा सम्झेर कुनै पनि पूर्वाग्रह बिना यसमा लागौँ, सुझाव दिनुहोस्। मैले अब यो आजको आजै भोलिको भोलि मैले यो कुरा गरेको छैन। यसको विधि, प्रोसेस, प्रक्रिया हामी सुरु गर्छौँ र एउटा कोर मिटिङ हामी केही दिनभित्रै, अब यो हप्ता 10 दिनभित्र अथवा यो 15 दिनभित्र हामी एउटा कोर मिटिङ जो चाहिँ टेकबहादुरजी लगायत मेयर साहब हामी को को बस्छौँ यहाँ, त्यसपछि हामी यसको बारेमा फेरि कुरा गर्छौँ। र अब यो जस्तो यसरी अब आज मैले यो कुरा गरेँ, अब यसका बारेमा मलाई लाग्छ हरेक पत्रिका, हरेक चाहिँ रेडियो मतलब मिडियाहरूले पनि आफ्ना न्युजमा, आफ्ना आफ्ना क्रियाकलापहरूमा पनि अगाडि बढाउनु पर्छ होला जस्तो मलाई लाग्छ। तपाईँहरूले अगाडि बढाउनै पर्छ, किनभने हाम्रो सबैभन्दा के अरे आँखा नै मिडिया हो होइन, मिडिया हो, मेरुदण्डको रूपमा हामीले मिडियालाई लिएका छौँ। मैले समग्र महानुभावहरूलाई यही आग्रह गरेँ कि अब यसलाई ठट्टाको रूपमा नलिउँ। हामी अहिले ठट्टा ठट्टाले गर्दाखेरि नेपाल चाहिँ हामी धेरै यो अवस्थामा आइसकेको छ।
यो अवस्थामा
त्यसैले यसलाई अहिले पनि लक्षणहरू चाहिँ जेसुकै हुन्, हामी चाहिँ राम्रै परिकल्पना गरेका छौँ। यो सरकारले 5 वर्ष जनताका पक्षमा काम गरोस्, हामी शुभकामना दिन चाहन्छौँ र यो अभियानमा हामी सम्बन्धित निकायमा सबै ठाउँमा हामी जोडिन्छौँ र उहाँहरूलाई घचघच्याउँछौँ र यो लामो पिरियडसम्मको एउटा 50 वर्षपछिको नेपाल, 15 वर्षपछिको मङ्गलसेन, हामी 25 वर्षपछिको अछाम कस्तो हुने होइन, 30 वर्षपछिको सुदूरपश्चिम हामीले कस्तो देख्ने, यो किसिमले हामी जान्छौँ। सुदूरपश्चिम भन्ने बित्तिकै हामी सातैवटा प्रदेशलाई एउटा चाहिँ लेसन दिनुपर्छ। सातैवटा प्रदेश बनेपछि मात्रै नेपाल बन्छ, गाउँ गाउँ बन्नुपर्छ, घर घर बन्नुपर्छ, व्यक्ति बन्नुपर्छ भन्ने अभियान चाहिँ हो। यसको चाहिँ व्यक्ति नबनेर घर बन्दैन, घर नबनेर समाज बन्दैन, समाज नबनेर गाउँ बन्दैन भन्ने चाहिँ कन्सेप्टका साथ मैले यहाँहरूलाई यही चाहिँ निवेदन गरेँ।
हस् श्रोता, आज हामीले कार्यक्रम साझा थलोमा मअसुन विकास बौद्धिक मञ्च मस्तिष्क गुठीका अभियन्ता मदन बहादुर कुँवरसँग कुराकानी गऱ्यौँ।
आजको कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद र कार्यक्रमबाट प्राविधिक मित्र ईशा भण्डारीसँगै टेकबहादुर थापा पनि बिदा हुन्छु। नमस्कार।
हस्, नमस्कार। एउटा त्यो कन्ट्याक्ट नम्बर त्यो हुन त उ।